हेलो नमस्ते जोरले जोजोलापा, स्वागत छ फेरि तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। It's me Jyoti Thapa Magar Shrestha. कत्रो लामो नाम भयो है।
जल्दी बोलो, सुबह हो जाएगा।
ओके सो आज चाहिँ हामी सबैजना रेडी भएका छौँ, अलिक राम्रो राम्रो भएका छौँ है।
जानलाई
यतातिर रेडी हुँदै हुनुहुन्छ।
कसको ससुराल?
कसको ससुराले जाने हो भनिदिनु त, कसको ससुराले?
जाने ससुराले जाने हो, मासु भात खाने।
म यता बुवा रेडी भइसक्नु भएको छ।
बुवा त 2 बजी रेडी हुनुभएको।
अब हामी सबैजना रेडी भइसकेका छौँ। आज चाहिँ हामी जाँदैछौँ मेरो माइत
आइपुग्यो।
सिटी आइसकेको। ए सिटी आउट आउट छिस छिस भयो त हौ।
हाम्रो त गाडी पनि घरमै घरमै आइपुग्छ त। फोन मात्रै गर्नुपर्छ।
भयो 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 भयो। सो हामी सबैजना गम्किरहेछौँ, पर्दैन यो पोते लगाएको के हो त नि।
तल त।
खोइ हौ
ए भन्दैन अहिले
ए चुप लागेको।
यो चाहिँ मेरो OOTD, खोइ हो मेरो साडी। सो हम कैसे लग रहे हैं? I think अच्छे लग रहे होंगे।
धेरै लगाइदिन्छ।
सबैजना रेडी भइसक्यौँ। खै हौ कता कता के के हो? बेब्स, are you ready? आज कहाँ जाने हो? र्याली जाने हो, चिची पापा खाने हो। लु हेर के हो, सिटी आइसक्यो। भाइले ल जम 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 आउन, हाम्रो देखाइदिउँ त OOTD। आउनु त।
अब ये लम्हा ठहर जाए, तुम जाए बस जाए।
हम दोनों की दरमियाँ तुझको जो पाया, आहा तो जीना आया। वाउ, हामी सिङ्गरहरू, बुढाबुढी नै सिङ्गर। ल अब धेरै ढिला नगरिकन अब जान्छौँ हामी सिधै। लु भयो गिटारिस्ट जाउँ। स्कुटीभित्र पो हालिदिनु भएको थियो, अमी झन्डै लडेको।
अहिले आउँदिनँ म, चाँडो भयो क्या।
लिएर आइज नि।
उफ, के
चार्जर।
चार्जर? ए तुझको जो, ओ my God, मेरा पल्लु छोड दो।
भाइ मेरो चार्जर पनि लिएर आइज।
के लिएर आइज?
भाइ मेरो चार्जर।
किन चाहियो चार्जर हौ?
र तिम्रो यहाँ ब्लग मजा मजा।
पाण्डु यहाँ आइज।
यहाँ आइज पाण्डु। ओ my God, गर्मी भयो। डाटा केबल त बोक्नु भयो नि, भइहाल्यो। घाम चाहिँ यति साह्रो घाम छ नि के भन्नु, आमामामामा यसरी हिँड्नु परिरहेछ। यहाँनिर बसिसक्नु भएको छ।
खोइ कुन देशमा मरेको छ कुन?
हेलो गाइज, हो भित्र मात्रै नराम्रो देखेको।
बाहिर त राम्रो देखिँदो रहेछ तपाईँलाई।
ओ भाइ साहब,
लिनु त चस्मा लगाउनु, यो चस्मा लगाउनु राम्रो देखिन्छ।
हँसाएर मार्नु भयो मलाई।
चस्मा लगाउनु खै तपाईँको चस्मा?
चस्मा मैले ल्याइनँ, चस्मा मेकअप जान्छ भनेर नलागेको लगाएको क्या।
ल यो लगाउनु लिनु, चस्माको यो लगाउनु नि त, लिनु लगाउनु लिनु।
ल लगाइदिनु।
बाहिर त राम्रो देखियो।
अहिले त मेकअप मात्रै देखेको थिएँ कि।
ल अब भयो, अब झन् झकास देखियो।
ल
अब म चस्मा लगाउँदा नि तपाईँ चाहिँ के लाउने?
म लाउँदिनँ नि, टोपी सधैँ जाने।
त्यसले मलाई टाउकोमा सिड हुन्छ।
चस्मा लगाएर जानु, म के दिन्छु।
सेट हुन्छ नि। ल ठिक छ। बाहिर चाहिँ म राम्ररी देखेँ अरे, भित्र चाहिँ अब हेर्नु भएको थिएन अघि भाइले मलाई।
मेकअप ठिक्क भएछ क्या बाहिर।
ठिक्क भयो बाहिर।
भित्र अहिले त बाहिर भित्र त मेकअप मात्रै देखेँ नि त मैले।
इन्टरनेसनल बेइज्जत गर्दै
भगवान्,
ओ पसिना
मेरो बेइज्जत भयो। उफ, अब हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो। उहाँ अगाडि गइसक्नु भएको छ सबैजना सिटीमा। अब हामी पनि लाग्यौँ। मलाई चाहिँ यहाँ भाइले चस्मा दिनुभएको, मैले मेरो चस्मा बोकिनँ, अनि घाम छ भनेर चस्मा दिनुभएको अरे मलाई प्रोटेक्सनको लागि। ल अब चाहिँ हामी सरर लाग्यौँ। अहिले भर्खरै मम्मीको फोन आइसक्यो, खोइ 2 बजे आउँछु भनेको त अहिलेसम्म आइपुगेको छैन, सबै रेडी भइसक्यो भनेर भन्दै हुन्थ्यो। अब ल जाऊँ हामी पनि छिटो, हामी चाहिँ छिटो जाऊँ न अगाडि।
यहाँ चाहिँ कोसेली किन्ने काम भइरहेछ।
एकैचोटि
कोसेली
कति बढ्यो र?
भन त के के किन्न आँटेको?
अर्को सानो खालको छैन, हालिदिउँ न।
त्यो मिल्दै मिल्दैन यहाँनिर। 100 ग्राम बढी।
ए निकाल्दा पनि मिल्दैन,
निकाल एउटा ठुलो।
अब बाँकी नै छ।
के किनिसक्यो?
स्याउ खोला
पैसा
400 500 लिनुहोस् पैसा चाहिँ। हजुर म बोक्नु।
बोकिराख अहिले त्यहाँ अँ
अनि निकालिहालिन्छ त हौ, हँसाउनुहुन्छ। ल सो हामी चाहिँ आइपुग्यौँ। के छ शर्मिला आन्टी, हालखबर ठिक छ? हामी आयौँ मेरो माइती गाउँ। हेलो गीता दी, के छ हालखबर? एकदम ठिक छ? काले यहाँ पनि छ, काले हाम्रो, आउनु ल। को मात्र कसैले ल्याउनु भएको?
सबै अब पक्रिनु।
पर्खिनु न
त्यो बोकेर मलाई पिसाब बोकेको थिएँ नि, त टोलेर प्याक गर्ने
ल।
यहाँ पनि आएर भर्ने भयो।
भोट दिने हुनुभयो। आयो
ल म पक्रिदिन्छु ल, लिनु।
अब ए मोबाइल पक्रिदिने ल। यो सबै कोसेली
ल हुन्छ ठिक छ ल।
ल्याउने चलेगा चलेगा नि।
चलेगा।
अनि ठुली खोइ त अनि
ठुली हो यो भर्नलाई त।
अनि तिमीलाई भन्छ म ढोगे है यसरी। सबै रेडी भइसकेको छ अघिदेखि। अनि तर अहिले घाम हरायो नि।
आउँदा आउँदा
चस्मा लाएर मेरो मेकअप बिग्रियो नि बिचमा, अहिले चस्मा खोलेर देखाउँछु म।
के अरे धन्नै घाम चाहिँ लागेको थियो नि। अब माथि गएर मेकअप गरेर त्यसो
कपाल खोलेर के जान्नुभएको अनि मम्मीले?
लाउनु हो भाइ तल कस्तो गरम भएर अन्त अनि होइन ल
ए गरिरहेको छु।
ल भयो, छोडिदिनु।
ए भाउजूको ल, भाउजूको ब्लग पक्रिदिए पक्रिदिए।
सजिलैले आउनु भयो नि। मैले भनेको थिएँ बाटो हाम्रो संस्कृति त्यहाँ आउँदै हुन्छ, त्यहाँ बाटो पुरा
भाग्यमानी।
बसिरहेको।
अनि ल यो चाहिँ कोसेली, खोइ अझ एउटा कोसेली।
ऊ दासँग
ए मम्मी कोसेली
ल ल
कहिले म पक्रिदिन्छु ल ल ल।
राख्नु यो। आज पनि थाक्यो, अब एकछिन रेस्ट गरौँ होला हौ।
गरम
नेक्स्ट टाइम
यो
नमस्ते दर्शन भाग्यमानी।
आफैले नमस्ते
ए सबै मलाई सब मेकअप उतार आएको, आउने बेला मेकअप, अहिले नो मेकअप।
मेकअप बिग्रेर त्यत्रो 1 घन्टा लगाएर मेकअप गर्यो लास्टमा त।
चस्मा लगाएको यो सबै बिग्रियो नि।
कान्छा मलाई पनि
के हो यो? यो बाबा आजमको पङ्खा हो यो, उहिले जमानादेखिको, हामी सानै हुँदाखेरि देखेको पङ्खा देखेको यो। यहाँ क्यामेरामा चाहिँ हेर्नु न कस्तो स्लो मोसनमा तिनटै पत्ता मजाले बुझिन्छ है मम्मी, उता हेरेर चाहिँ देखिँदैन एउटा पनि पत्ता।
त्यो हेरे कि यो त यहाँ क्यामेरा त अफ देखिन्छ, भिडियो चलिरहेको छ।
यहाँ बिस्तारै तिनवटा पत्ता ऊ देखियो नि। क्यामेरामा असलियत देखाउँछ के कस्तो देख्यो कभर?
कलर क्या यो उ त्यो होइन नि, उ त्यो जामुनको जस्तो।
कुकुरलाई त बाँधेर जस्तै हेरेर कालो पुरै कालो देखिन्छ, त्यो त पुरै कालो देखिन्छ। तलको यसको कलर आएको होइन, त्यस्तै हो।
होइन त्यस्तै छ। कोक पनि के के हो के के हो आजकल।
कति लियो
नेपालकै हो, 250 लियो।
नेपाल इन्डियाको
खै हेरौँ,
यही आयो इन्डियाको
240 लेखिरहेछ दाम, 10 रुपियाँ खायो। तुझको जो पाया। हेलो कान्छी, के छ हालखबर?
झकास।
ठिक छ? लाइन आयो? ए अँ छैन, खै कुन त
भिनाजुको मोबाइल
कति लाउनु भयो?
ज्वाइँ? ज्वाइँ के छ हालखबर?
यो
कसो छ?
ज्वाइँको भाइ ज्वाइँको भाइ,
कति कति वडामा 5
कति जोइनको भाइ? 15 मिनट बाँकी छ।
ज्वाइँको भाइ भनेको ज्वाइँको भइ भनेर निस्किरहेको थियो मुखबाट। यता मम्मी बुवा, हेलो मम्मी, मजा आइरहेछ? खुल्ला आनन्द ढुक्क भयो, हावा आयो नि सरसरी।
अब त हामीलाई पनि खाऊँ न, पालो पालो खाऊँ पङ्खाको हावा।
पालै पालो खाम अरे हौ पङ्खाको हावा दिनु त।
कति
तिमीहरूले खायो, अब हाम्रो पालो।
यता घाम पो आयो हौ, घाम आयो मम्मीतिर पनि घाम आयो।
ठाउँमै हो।
कसलाई मामालाई फोन गर्ने? ए बोलाउनु बोलाउनु।
खै खलो खलो भयो अरे क्या।
खालो खालो भयो। ओहो यहाँ त के हो, पुरा रोस्ट पाकिरहेको रहेछ। रोस्ट पकाउने चाहिँ माइजू, माइजू सेफ।
सबै माइजूले पकाएको नमिठो भयो भने पनि मिठो मानेर खाइदियो।
ए हो, सबै माइजूले पकाउनु भएको? ए हस्, यो त जस्तो सुकै भए पनि मलाई बाल अरे क्या। चिउरामा बनाएको हो नि,
धेरै भयो क्या,
धेरै त भयो त नि, कति बनाएको।
कहिले खाइछ धेरै छ नि त खाने।
के छ हालखबर इसिका? बिरामी मान्छे आएर काम गर्नु पर्यो है। मोटाएर ढुस ढुस भएको छन् पुरै। मोटी कति मोटाएको, मोटाको मोटा।
कतिखेर
तेल मजाले हाल्नुपर्छ। अब त लसुन हालेको खोइ।
यतिले पुग्दैन माइजूलाई, पुरै चाहिन्छ। धनियाँ ग्लास छुट्टै लिएर आउनु भएको, मलाई पनि भन्दै भित्रबाट ए पोख्यो पोख्यो।
यहाँ बस्नु न, यहाँ
यो फ्रिजमा हालिदिनु, अहिले माइजूले खानुहुन्छ।
आयो खै काले, ऊ त्यसमा ऊ ल्याउनु त त्यो ग्लास, बुढी त्यो ग्लास ल्याउनु त।
खानु न, थोरै लिनु न, म दिन्छु ल। त्यो ग्लास रहेछ त।
मम्मीलाई कि काले?
घाम लाग्छ बाहिरकै, यहाँ कान्छाले व्यवस्था गरेर।
यो नेपालकै कोक हो नि त,
छैन
चिसो नभएर। चिसो छ। ए ल काले, ए ए
ऊ बाबालाई के बाबाले मामालाई कता लिएर जानु भन्नु,
खोइ अझ एउटा ग्लास यसैका पनि नखाने तिमी? ल
कोसँग खानु भनेको ल्याएको क्या।
ल खाइदिनु
ए थोरै पो रहेछ त। सम्झिन्छ।
बुवा, एउटा पिस उठाइदिनु, एउटा पिस।
उता खानु अरे।
भाइले
होइन, चिसोमा खानु ल्याइदिएको यो।
तातो
केटाकेटी हो,
थालौँ, नखाने अरे भाइले।
केटै केटी हो त हाम्रो अगाडि, कुन बुढाबुढी हो।
खानु तपाईँहरू पनि लिनु न।
खानु खानु खानु।
सबै कस्तो मिठो बास्ना आएको है।
मिठो बास्ना आयो अरे।
यो नखाने मान्छे पो गएछ होइन? त्यही भएर त केटाकेटी खाऊ हो भनेको।
खानुहोस् ज्वाइँ। त्यो ज्वाइँले खानुको खानै आउँदैन क्या मलाई त।
बेला पऱ्यो नि त, त्यही भएर जहिले अस्ति नै भनेको थिएँ त।
छाला छाला
होला त्यो ए छाला त्यही भएर हो। मलाई त छाला छैन त
के चाहिँ चाहिँदैन, छाला पनि नखाने, हड्डी पनि नखाने, खाने चाहिँ के
तिमीलाई भन्न।
हो? मोबाइल नपारेर ढुक्क छ है।
मेरो मोबाइल देऊ।
दिन्न दिन्न म,
के चलाउनु?
के अरे
आउनु आयो पासवर्ड हालेर आइडी हालेर चलाउनु त, त्यही चलाउनु त हो, चलाउने
नेट छैन नि त अनि के चलाउनु त त्यो मोबाइलमा।
कालो।
आयो
मैले भर्खर पल्टाएको।
अर्नीको पनि अर्नीकोकै ठाउँमा छ नि त, फेरि त्यहाँबाट त निस्किँदैन अहिले। ल हाम्रो चाहिँ अहिले खाजा टाइम भइरहेछ। हेलो गाइज, ओ गाइज
गाई भ्याइ नै भ्याइछ अहिले।
यो चाहिँ भाउजूको है, भाउजूको।
होइन है मेरो 8848 को चढ्ने
आज भाउजूले यो खाएर बवाल मचाउनुहुन्छ घरमा होइन।
क्या बोलिदिया आपने,
भोलिपल्ट दादा के भन्छ बाहिरको हलमा सुतिरहेको हुन्छ।
त्यस्तो हुनै सक्दैन है।
दादालाई माथि।
दादा माथि जान्छ भाइसँग।
मौसम शीतल भयो, मजा आयो। खोइ हौ अँध्यारो अँध्यारो भयो त हौ, लाइटै आएन त, कान्छीको अनुहारै देखिएन।
उज्यालो।
ब्याप्स मौसम शीतल भयो,
त्यसको हुँदैन।
अब खाना खाने बेला भइरहेछ बल्ल हाम्रो चाहिँ यहाँनिर। आफूतिर बाल्नु न, मैले तपाईँलाई सोधेको क्या।
काली गोरी
अब ठिक्क भयो कान्छी, अब मजा आयो।
10 बजा पनि के फरक पर्दैन।
अघिदेखि त मलाई घर पुर्याइदेऊ न हौ, घर पुर्याइदेऊ गरेर गरे हुन्थ्यो।
के भएर
बाटो चिन्दिनँ
सिधै सुई सुई जाने त हो नि, कता छ र? न दायाँ न बायाँ, सिधै हिँड्नु न।
सिटीमा आउँदै थिएँ होइन, अनि के भने कति 30 रुपियाँ, 30 रुपियाँ बसेँ त मैले यहाँ यतिको त्यति 30 रुपियाँ हो।
उता कि त छोरो साइड
त्यही त अनि, बट
मम्मीलाई पनि देख्न छोडिसक्छ।
मलाई कहाँ लाइट बालेको अनि? हजुर ए बुवा बस्नु,
30 रुपियाँ
जता बसे नि भयो। टाउको चनक चनक पो गऱ्यो हौ मेरो त। जाने अरे अब, बाई बाई। अब त भिडियो बनाउँदैछु नि। सलाम सलाम। खै अन्त आन्टी के कोसँग जाने र? अर्को को जाने र?
काली गोडी।
ए ल बाई बाई। उज्यालो पारेर अनुहार देखाइदियो क्या। राम्ररी जानु, नबिर्सिनु। दायाँ बायाँ कतै होइन, सिधै जानु न, नबेलै पुगिन्छ। सिधै जानु, सिधै सिधै जानु। ऊ पानी छिट्याउनु लागेको छ, छिटो जानु छिटो। ऊ बाई बाई। त्यस्तो हामीलाई हेपिदिने हाँ?
मैले अस्ति भने नि तपाईँलाई, दुईजनाले एउटै लुगा लगाएर पेटको मात्र फोटो खिचाउनु, कसको पेट हो भनेर छुट्टा भनेर छुट्टिँदैन भनेर।
सेम सेम पेट छ अरे हाम्रो,
मेरो कम छ।
कम छ अरे। हजुरको ठुलो छ, म त लुरी भएर मात्रै मेरो ठुलो पेट देखेको।
हुन्छ जानु,
उता मम्मी बस्नु, बुवाको छेउमा बस्नु न।
मामाले त्यत्रो माया गरेर बोलाउँदै हुनुहुन्छ।
म पनि मेरो बुढोको छेउमा बस्छु अनि। है बुढा, हामी बुढाबुढीसँगै बस्ने।
म सिङ्गलै ठिक छु।
के छैन, यता लाइट परिरहेछ त नि।
अझै घटाउनु
अब हाम्रो खाना खाने बेला भयो। यहाँ मौसम चाहिँ पुरै हुन त अँध्यारोमा अँध्यारै देखिन्छ। हजुर
बुवाले भात छोडेको हामी घरमा गएर कसैले भात पकाउँदैन।
यहाँ अब यहाँ
घरमा भात पकाउँदैन
मौसम चाहिँ पुरै एकदमै अब आधी हुरी नै आउला जस्तो भइरहेछ। अब चाहिँ हामी चाहिँ छिटो छिटो ह्याप ह्याप गरेर ठुसेर घरतिर लाग्ने।
खुसेर
उतातिर चाहिँ दह्रो पानी परिरहेछ अरे। भाइ चाहिँ यहाँबाट गइसक्नु भएको छ अघि नै 7 बजे नै।
4 किलोमिटर पर डिफ्रेन्ट मौसम छ है।
भाइ चाहिँ 4 बजे नै यहाँबाट गइसक्नु भयो। भाइको चाहिँ ड्युटीमा जानुपर्ने थियो।
साइड छोडिदिनु न
यहाँमा जाने
अलिक अलिक उता
भाइको चाहिँ ड्युटी जानुपर्ने भएकोले गर्दाखेरि भाइ चाँडै जानुभयो। अनि हामी चाहिँ यहीँ छौँ। अनि भाइले अहिले भर्खर फोन गरेर भन्नुभयो पानी त ठुलो परिरहेछ भनेर हामी चाहिँ पत्याएनौँ क्या।
अझ जा त, अलिकति
अनि भाइलाई भिडियो कल गर्न लगाएर, भिडियो कल गर्न लगा किन
ए लफाडी अलिकति उता जानु, अझ जानु, अझ जानु, उहाँ बाटो खुल्ला हुन्छ हौ।
ए बाटै बाटो। अनि भिडियो कल गर्न लगाएर हेरेको हो रहेछ, ठुलो पानी परेर रहेछ। अब यहाँ पनि पानी पर्न सुरुवात हुन लागिरहेछ।
कसको आइफोन हो?
हो गाइज, सक्यो बाबाको? ए कति घन्टामा मामा टाइम हेर्नुभयो?
होइन, 2.5 घन्टा भयो। भर्खर सक्यो।
बल्ल सक्यो। ल छिटो छिटो भात खाऊँ छिटो। हाम्रो डाइनिङ चाहिँ यहाँ खतरा छ, सबैजना ड्याममै हटिने खालको डाइनिङ छ।
कहाँबाट मगाएको भन्नु?
के खाएको तिमीले? किन खाएको दही?
खाएको खाना पचाउनुलाई।
कति खाएर?
हजुर
कति खायो दही?
मैले ठिकै खाना खाएको, तर धेरै भयो। मेरो पोज बज्यो।
यसको पोज हेर है, महारानी टाइपको पोज। एउटा ऱ्याप हान्दै हुन्छ ल।
य य क्विक। कसको थियो यो ऱ्याप? खोइ के के अनि या या क्विक।
ल के भन्नु छ?
पानी पर्यो,
कसरी जाने?
एउटा मात्रै रेनकोट लिएर आउनुभएको छ। अब हजुर भित्र जानु, म रेनकोट लाउँछु।
ल सर्ट पनि खोलिदिन्छु, गन्जी लगाएर आउँछु।
भिडियो बनाउनु जान्दैन।
अरे
के भयो?
के भयो अरे?
पानी पर्यो नि, घर जानु पर्यो भनेको त
भएन, तिम्रो चाक देखियो यता बर्गरमा न। ल भन,
झन् झन् ठुलो पानी पर्यो क्या, गर्मी भयो।
अब यतै बस्ने
अब यतै बस्ने।
सल्युसन?
अब पानी हल्का रहेपछि पानी रोक्ने हो।
है? ल ठिक छ। थाक्यो?
एकदम थकित भइसक्यो। मच्छरहरू। ल अब चाहिँ हामी बिदाई हुँदैछौँ।
पुगेको छैन क्या अनि हेर।
मम्मी उहाँ छोड्न जाँदै हुनुहुन्छ अरे।
मामा सिटी खोज्नु जानुभयो। अर्को पनि त छ त छ। भाउजू सिटीमा जाने कि स्कुलमा?
अब हेर्नु न पहिला।
जान्नु त त्यहाँ सिटीसम्म।
ल अब
मामा अगाडि जानु।
ऊ फोन मामाले गर्नुभयो क्या? मामाले?
भेटो।
फाइनली हामी चाहिँ माइतबाट चाहिँ घर आइपुग्यौँ। अनि पानी चाहिँ अब यस्तो पानी परिरहेको छ, तर आउने बेलामा हामी एकछिन बसेर पानी रहन्छ अनि मात्रै आउने भनेको चाहिँ एकछिन पानी रह्यो अनि मात्रै हामी आएको। मम्मीले फोन गर्नुभयो पुगेस् भनेर, अनि पुगेँ भनेको। हामी यहाँ आएपछि त उहाँ चाहिँ झन् ठुलो पानी पऱ्यो। सुरुमा चाहिँ हामी उहाँ हुँदाखेरि चाहिँ यतातिर यो एरियातिर ठुलो पानी परेको थियो, अहिले चाहिँ हामी यता आइसकेपछि उतातिर ठुलो पानी परेर रहेछ अरे क्या। So we are so lucky, पानीमा हामीलाई भिज्नु परेन। सो रमाइलै भयो है अब आजको दिन पनि। सो भिडियो हेरेर इन्जोय गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.
Subscribe to my channel.